कृषि पेसा एक सम्मानित पेसा हो, जसको उदाहरण अनारमनी पब्लिक क्याम्पसका क्याम्पस प्रमुख मोहन शिवाकोटीले देखाउनु भएको छ। आखिर पढे लेखेर कलम र कापी मात्रै समाउने होइन, तिनै हातले कुटो र कोदालो समेत समाउन सक्नुपर्छ भन्ने उदाहरण शिवाकोटीसँग छ। उहाँले अहिले मात्रै होइन, 10 वर्ष अगाडिबाटै कृषि पेसामा हात हाल्नु भएको हो। इस्टर्न कृषि फार्ममा आफ्नो सेयर हालेर उहाँले कृषिमा उदाहरणीय काम गर्ने बाचा कस्नु भएको थियो, जस अन्तर्गत अहिले बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा 8 बिघा जमिनमा 22वटा माछा पोखरी खनेर 10 वर्षदेखि कृषि पेसामा उहाँले निरन्तर काम गरिरहनु भएको छ। वार्षिक 1 करोडको माछा बेचेको बताउने शिवाकोटीले 10 देखि 15 लाख वार्षिक रूपमा नाफा समेत हुने गरेको बताउनुहुन्छ। आखिर कृषि पेसामा लागेर के चाहिँ हुँदैन र भन्ने उहाँको अभिव्यक्ति छ। वार्षिक लाखौं रुपैयाँ आर्जन गर्नका लागि कृषि पेसा एक उत्तम उपाय रहेको उहाँले बताउनु भएको छ। तर स्थानीय स्तरमा गरिएका यस्ता खेतीहरूलाई सरकारी स्तरबाट वास्तै नगर्ने प्रवृत्तिले अहिले किसानहरू मारमा परेको उहाँको गुनासो समेत छ। त्यति मात्रै होइन, उहाँले बालिका कृषि फर्म मार्फत माछा समेत लगाइरहनु भएको छ। अहिले उहाँको खेतीबारीमा सुपारी खेती, केरा खेती, ड्रागन फल, अनारस, सयपत्री फुल र माछा देख्न सकिन्छ। करिब 35 लाख रुपियाँ लगानी गरेर उहाँले अहिले यी सबै खेती गरिरहनु भएको छ। पारीबाट आउने सयपत्री फुललाई प्रतिस्थापन गर्न नेपाली बजारमा फुल उत्पादन गरेर पुर्याउन सके उत्तम हुने उहाँको बुझाइ छ। त्यही भएर पनि उहाँले सयपत्री फुललाई अहिले जोड दिइरहनु भएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 9 का सयपत्री फुलका किसान दलबहादुर अधिकारीबाट उहाँले सयपत्री फुलका बिरुवा किनेर लगेर रोप्नु भएको छ। करिब 3500 सयपत्रीका बिरुवा उहाँले अहिले आफ्नो बारीमा लगाउनु भएको छ। सुरुवाती अवस्थामा प्रयोगका लागि लगाइएका यी बिरुवाहरू आगामी वर्षहरूमा अझ वृद्धि गर्दै लाने उहाँको भनाइ छ।
यो मैले सयपत्री फुल फुलाउने रहर चाहिँ मलाई 2 वर्ष अगाडिदेखि नै हो र यसपालि चाहिँ मैले यो बिरुवाहरू व्यवस्थापन गरेर यो फुलहरू चाहिँ तिहारलाई टार्गेट बनाएर चाहिँ लगाउने कोसिस गरेको छु र यहाँ यसपालि चाहिँ 3000 को हाराहारीमा फुलहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र यो फुलहरू चाहिँ सयपत्री फुल यो चाहिँ 1.5 फुटदेखि 2 फुटको चाहिँ फरकमा यसलाई मैले रोपेको छु र यसलाई मौसम पनि राम्रो भइदियो। हामीलाई के विश्वास छ भने अहिले हामी जति पनि तिहारको बेला हामीलाई फुल चाहिन्छ, हामी फुल चाहिँ इन्डियाबाट, विशेष गरेर सिलगढीबाट चाहिँ हामी ल्याउँछौँ र स्थानीय चाहिँ बिर्तामोडको बजारमा भनौँ, बिर्ता बजारमा हामी चाहिँ उतैको विशेष गरेर भारतबाट आएको फुलहरू उपभोग गर्छौँ। र हामीलाई के लागिरहेको छ भने हामीले हाम्रै माटोमा उत्पादन गर्न सकियो भने यहीँको फुल अलि सस्तोमा, अलि यसलाई अर्ग्यानिक फुल पनि भनौँ न अब होइन, उता केमिकल हालेको फुलहरू पनि उताबाट आउँछ, अब 2-4 दिन अगाडि 5-7 दिन अगाडि टिपेर आएको हुन्छ भने यसलाई चाहिँ एकदमै ताजा फुल होइन, जस्तो आज टिप्यो भोलि नै यसलाई बजारमा हामी पुर्याउन सक्छौँ र आफ्नै स्वदेशी उत्पादन, स्वदेशी माटो होइन, यो हिसाबले चाहिँ हामीले काम गरौँ र ग्राहकहरूले पनि हाम्रो फुललाई भोलि उत्पादन भएको अवस्थामा बजारमा विश्वास गर्नुहुन्छ, चेतनाको विकास पनि हुँदै जाला भन्ने एउटा अनुमानको आधारमा यो काम सुरु गरेको छु मैले।
यति मात्रै होइन, उहाँका बारीमा अहिले पर्याप्त मात्रामा केराका बोटहरू देख्न सकिन्छ। केचनाबाट 4 वर्ष अगाडि उहाँले केराका बिरुवा ल्याएर लगाउनु भएको हो। त्यसबाट पनि अहिले मनग्गे आम्दानी भइरहेको उहाँको बुझाइ छ। केरा मात्रै होइन, सुपारी पनि उहाँकै बारीमा देखिन्छन्। केराका बोटका बीचबीचमा लगाइएका सुपारीले अहिले त्यहाँको सौन्दर्यता बढाउनुका साथै आम्दानी समेत दिने बेला हुन आँटेको छ। शनिश्चरेबाट 4 वर्ष अगाडि ल्याइएका बिरुवाहरू अहिले ठुल्ठुला देखिन्छन्। यी बिरुवाहरू पश्चिम बङ्गालबाट आयात गरिएको पनि उहाँले बताउनु भएको छ।
लगभग 4 वर्ष भयो होइन, पहिले केरा र सुपारीलाई मैले सँगसँगै अगाडि बढाएँ मिश्रित खेतीको रूपमा, तर केरा अलिकति पानीले बढी यसलाई दुःख दिए जस्तो मलाई लाग्यो, अलि अहिले पहिले जस्तो हुन्छ र 1-1.5 महिना अलिकति गाह्रो हुन्छ। नभए वार्षिक रूपमा अहिले सामान्यतया वर्षको 50-60 हजार, बढीमा 1 लाखसम्मको केरा चाहिँ म यो 1 बिघा 15 कट्ठाभित्र लगाएको छ, देखिरहनु भएको छ। र औसत घरी चाहिँ 400 देखि लिएर 700 सम्ममा म बिक्री गर्छु। त्यो जानु त कहिलेकाहीँ अब हावा हुन्डरी आयो भने झ्याम्मै लडाइँ पनि दिन्छ, त्यो बेला क्षति हुन्छ नै। अहिले पनि तपाईँले यसो भित्र हेर्नुभयो भने 15-20 घरी लडिरहेका छन्, त्यसो क्षति चाहिँ हुन्छ। त्यो चाहिँ मेरो यहाँ राँगा छन् मसँग 5-7वटा राँगा, त्यो राँगा चाहिँ यो घाँस खानको लागि मात्रै हो, जोत्नको लागि होइन। त्यसले घाँस खान्छन् है, अनि मलाई त्यसबाट मल प्राप्त हुन्छ, त्यो मल म यहीँ हाल्छु अनि ती राँगाहरू दसैँमा मजाले जान्छन्, बिक्री भइहाल्छन्। त्यसले गर्दा त्यो ढङ्गबाट पनि मैले यसलाई रोलिङ गरेको छु।
त्यति मात्रै होइन, उहाँका बारीमा पर्याप्त मात्रामा अनारस लगाइएको छ। सुरुमा अनारसका लागि माटोको अवस्था बुझ्नलाई उहाँले थोरै मात्रामा बिरुवा लगाउनु भएको हो। चन्द्रगढी एयरपोर्ट नजिकैबाट 6 महिना अगाडि उहाँले यी अनारसका बिरुवा ल्याउनु भएको हो।
पहिलो वर्ष नै हो, मैले अलिकति नगदी बालीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले यो वर्ष चाहिँ यो भुइँकटर यो माटोमा हुन्छ हुँदैन, मैले केही साथीहरूसँग यो बारेमा सल्लाह पनि गरेँ। चन्द्रगढीदेखि अलिक परतिर यो एयरपोर्ट साइडमा चाहिँ एकजना थापा भाइले यो व्यवसाय गरेको मैले देखेँ र मैले यतिपल्ट गएर भाइसँग सल्लाह पनि लिएँ। त्यो खोलाको साइडमा यो चाहिँ अलिक बालुवानी जमिनमा यो खेती गरेको मैले पाएँ बडा दुःखले। र त्योभन्दा मेरो माटो अलि राम्रो छ भन्ने मलाई लाग्यो र यो काम गर्न सकिन्छ। अहिले चाहिँ मैले यो उत्पादनमा भन्दा पनि अलिकति बिरुवाको लागि आगामी साल अलिक बृहत रूपमा यसलाई बढाउनको लागि मैले यसपालि यहाँ 1500 जति यो अनारस ल्याएर रोपेको छु। लगभग यहाँ 2 कट्ठा जतिको हाराहारीमा यहाँ छ।
बालिका कृषि फर्म नाम दिएर उहाँले आफ्नै बारीमा यी सबै खेतीहरू गरिरहनु भएको छ। उहाँको बारीमा अहिले ड्रागन फल पनि देख्न सकिन्छ। धरानबाट 4 वर्ष अगाडि ल्याएर रोप्नु भएको ड्रागन फलले अहिले घरमा खानका लागि पर्याप्त उत्पादन दिइरहेको उहाँको भनाइ छ। व्यावसायिक रूपमा पनि ड्रागन लगाउन सकिने उहाँको बुझाइ छ।
हजुर, यतापट्टि अलिअलि फलाएको छ होइन, यसपालि यो अलिकति लगभग यसो आफूलाई खाना चाहिँ 10-15 केजी चाहिँ मान्छेहरूले चाहिँ यसलाई 1000 रुपियाँ 1200 रुपियाँ केजी चाहिँ मा बेच्न सकिन्छ भन्ने हिसाबले पनि अलि लाउनु खोजेको देखियो। तर अहिले चाहिँ अब यो खालको चाहिँ अब विशेष गरेर दुईटा हाल्दा तिनवटा हाल्दा 1 केजीसम्मको यो हुन्छ। र यसको अब यो तल्लो साइडमा होइन सबैतिर मुनितिर सबै यसमा फुलेको अलि वृद्ध मान्छेहरूलाई यो ठिक हुन्छ, अलि बुढाबुढीलाई नि अब कोया सोया पनि नहुने, खाना पनि सजिलो राम्रो, धेरै गुलियो पनि नहुने, त्यो हिसाबले मैले यसलाई यो ड्रागनहरू आफूलाई प्रयोगको लागि।
त्यति मात्रै होइन, उहाँले बालिका कृषि फर्म मार्फत माछा समेत लगाइरहनु भएको छ। 5 वर्ष अगाडि एउटा पोखरी खनेर उहाँले भारतको कोलकाताबाट माछाका भोरा ल्याएर लगाउनु भएको हो। वार्षिक रूपमा मनग्गे आम्दानी दिइरहेको माछा उहाँले वर्षेनी लगाइ पनि रहनु भएको छ।
माछाको त समग्र रूपमा यो 2 मिनट 3 मिनटमा कुरा गरेर साध्य पनि हुँदैन। भारतीय माछाहरू ग्रेडिङ गरेर काम नलाग्ने होइन, भन्सार चलेर राति बिर्तामोडको बजारमा आउँछ है। त्यसमा प्रशासनले पनि कन्ट्रोल गर्न अहिलेसम्म कोसिस गरे पनि प्रभावकारी हुन सकेको छैन। बिर्तामोड नगरपालिकाले अलिकति पहल गरेको छ यो विषयमा र झापा जिल्लाका धेरै नगरपालिकाहरू सुस्ताएको अस्ताएको अवस्था पनि हो र मरेका सडेका गलेका माछाहरू अहिले पनि तपाईँ बजारमा देख्नुहुन्छ। र हामी चाहिँ स्थानीय उत्पादन, स्थानीय बजारमा भएका चाहिँ माछा स्थानीय बजारमा हाम्रो स्थानीय चाहिँ उत्पादनलाई चाहिँ लिएर जान खोजेका छौँ। खुसी लागेको छ। भर्खरै बिर्तामोड नगरपालिकाले चाहिँ स्थानीय कृषकले उत्पादन गरेको सागसब्जी तरकारीलाई चाहिँ बजारीकरण गर्ने, बजारमा लगेर बेच्नलाई सहयोग गरिदिने, किसानहरूलाई राहत दिने खालको एउटा प्याकेज कार्यक्रम ल्याएको छ। उद्घाटन पनि हुँदैछ। हामी के चाहन्छौँ भने त्यसैसँग माछालाई पनि जोडियोस्, राम्रो हुन्छ। अहिले बिर्तामोड नगरपालिकामा धेरै मत्स्य व्यवसायी उत्पादक किसानहरू हामी छौँ र हामीलाई पनि त्यो स्टलको छेउमा अर्को एउटा स्टलमा चाहिँ त्यहीँबाट सँगै नगरपालिकाले नै एउटा मूल्य तय गरेर हाम्रो माछाहरूलाई बिक्री गर्न, बजारीकरण गर्न गरिदिए राम्रो माछा चाहिँ उपभोक्ताले उपभोग गर्न पाउँथे, त्यस्तो लाग्छ हामीलाई उचित मूल्यमा।
यति मात्रै होइन, उहाँले आफ्नो बारी र बगैँचामा 5 जनालाई रोजगारी समेत दिनुभएको छ। सानो गोठ बनाएर उहाँले राँगा पालन समेत गरिरहनु भएको छ। आफ्नै बारीको घाँसलाई तह लगाउन पनि राँगा पालेको उहाँको भनाइ छ। विशेष गरी मासु उत्पादनका लागि राँगा पालेको उहाँ बताउनुहुन्छ। शिवाकोटी विराट बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष समेत हुनुहुन्छ। अनारमनी पब्लिक क्याम्पसका क्याम्पस प्रमुख, विराट बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष र अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत शिवाकोटी त्यो सँगसँगै कृषि खेतीलाई पनि अत्यन्तै रुचाउनुहुन्छ। माटोलाई माया गर्न सके र माटोमै आफ्नो जीवन समर्पण गर्न सके निरोगी र स्वस्थ रहन पनि मद्दत पुग्ने उहाँको भनाइ छ। बिहानको समयमा योगा र व्यायामको साटो उहाँले आफूलाई खेतीबालीमै समर्पण गरेको बताउनुहुन्छ। शारीरिक परिश्रमका लागि पनि उहाँले खेतीबाली लगाएको बताउँदै राम्रो आय आर्जन गर्न सकिने उहाँको बुझाइ छ। बिहानको समयमा करिब 3 घण्टा उहाँले आफूलाई खेतीबालीमै समर्पण गर्नुभएको छ। उहाँलाई बिहानको समयमा खेतीबालीमा भेटिन्छ अनि तिनै कुटो कोदालोसँग खेलिरहनुहुन्छ। आखिर कृषि पेसा सबैका लागि सम्मानित पेसा रहेको बताउँदै उहाँले सबैलाई कृषिमा लाग्न प्रेरणा समेत दिनुभएको छ।